कहिले ठ्याक्क खुलाइदिनु।
राजा त अब निर्णायक आन्दोलन हुन्छ र राजा हामी जनताले गएर राजालाई खोजेर ल्याएर राख्नुपर्छ क्या। राजा फर्किने, राजा आफू कसरी फर्किन्छ दाउरेर बस्नु भएको छैन।
अँ,
उहाँलाई त राजालाई त आउनु दिनु पर्यो भनेर यी नेताहरू सबै राजाको दैला पुगिसकेका छन्, खबर पठाइसकेका छन् यिनले, हामीलाई नि सेभ गरिदिनु पर्यो, यसरी भएन, अब यस्तै गल्ती भएछ नि भनेर यिनले त एक्सिस महिना राजा कहाँ पुगिसके।
उहुँ, उहुँ,
तर यिनको हिजोको व्यवहार देखेर यी मान्छेलाई अब फेरि राजाले बोकेर हिँड्नेवाला छैनन्, राजाले बोकेर हिँड्ने बक्सिन्न।
उहुँ,
अब यी के गनाका पात्र छन् नि, यी त गइसकेका छन् नि, त दूतहरू त उहाँ चाहिँ राजा कहाँ कहाँ हुनुहुन्छ त गइसकेका छन्।
उहुँ,
तर अब हामी जनताले राजालाई खोजेर ल्याएर, खोजेर त के खोज्नुपर्छ, यहाँ नेपालमै हुनुहुन्छ हो, यहीँ आफ्नै देशमा हुनुहुन्छ, राजालाई ल्याएर हामीले चाहिँ अभिभावकको रूपमा राख्ने र संवैधानिक राज संस्था उहाँले काम गर्ने होइन, उहाँले अभिभावक त दिने हो, तिमीहरू ढुक्क भएर काम गर है भन्ने वातावरण बनाइदिने हो क्या राजाले त हो।
उहुँ,
हाम्रो संस्कार संस्कृति धानिदिने हो, हाम्रो गौरव धानिदिने हो, हो।
उहुँ,
विदेशीहरूसँगको चाहिँ एउटा ओजन पूर्ण चाहिँ तपाईँको चाहिँ कुन चाहिँ हुन्छ नि, एउटा उपस्थिति जनाउने हो, त्यसरी आफ्नो देशलाई एक्सपोज गर्ने हो राजाले भने।
उहुँ,
त्यो राजाले चाहिँ कति काम गर्ने, यो झन् प्लानहरू बनाउने भन्ने कुरा भने त हामी यही देशका चाहिँ आजका जेनजीहरूले गर्ने हो नि त, आजका जेनजीहरूले स्केच बनाउने हो नि त होइन।
उहुँ, उहुँ,
यो देशलाई कहाँ कसरी बन्ने, कता बाटो लाने, कहाँ केबल कार बनाउने, कहाँको जडीबुटी प्रशोधन गर्ने, कहाँ मसला उद्योग खोल्ने हो।
उहुँ,
आजको चाहिँ मध्यम वर्ग जो व्यवसायमा आश्रित थियो, जसले तल्लो चाहिँ तपाईँको निम्न वर्गलाई पनि धानिरहेको थियो, उपल्लो वर्गलाई धानिरहेको थियो हो, त्यो वर्ग नै पीडित भएर नै यत्रो अवस्था आयो।
उहुँ।
नत्र व्यक्ति त बने नि यो देशमा, व्यक्ति बनेन, शेरबहादुर देउवा बने।
भनेपछि सम्भव छ राजा फर्किने होइन?
राजा त यो बाबा अनिवार्य आवश्यकता हो कि राजा फर्किने सम्भवको कुरा नगरौँ न, राजा त त्यो नल्याइकन उपाय नै छैन, यो देशै रहँदैन।
उहुँ,
अब देशै नरहने, अब देश सुम्पिदिने छोडिदिने भने त मैले भन्नु केही छैन। राजा पनि चाहिएन, कोही पनि चाहिएन, तपाईँ हामी नै चाहिएन होइन, कोही पनि चाहिएन। यदि यो नेपाल नेपालै रहने र राख्ने हो भने राजा बिनाको नेपाल रहँदैन। अब देशको विषयमा एउटा नागरिकको रूपमा, पूर्व राजाको रूपमा, या म त राजै मान्छु होइन, कतिको नजरमा पूर्व राजा भनौँ। अब पूर्व राजाले चाहिँ आफ्नो दैनिक उसमा कति शालीन भाषाले हिसाबले बस्नु भएको छ नि। केपी ओलीलाई 2-4 दिन सत्ताभन्दा बाहिर हुँदा हो, अब उहाँले चाहिँ उहाँको आफ्नै अकर्मण्यताले हो, उहाँ त
उहाँ त हारेको होइन रे नि त, हार्नु भएको छैन रे।
अरे बाबा नहारेको भए के गरेको थियो नि, किन भाग्या, नहारेर बसेर त्यहीँ बसेर त्यहीँबाट स्टेटमेन्ट दिएर स्ट्यान्ड लिनु सक्नु पर्थ्यो नि त। उहाँलाई बालुवाटारबाट को चाहिँ भाग्नु कसले भने हो र?
होइन, अस्ति चाहिँ 5 मिनट अघि नभएको भए मार्ने रहेछन् भन्थे, फेरि यतिखेर त अजङ्गको एउटा शेर बाघ जस्तो उदायो नि त, देख्नु भएन?
होइन यो
आन्दोलनको आधी बेरी ल्याउने, यो सरकारलाई त कचाक कुचुक बनाउने, अचार पिस्दै पिस्ने।
अब एउटा उहाँ जति बर्बर आए पनि उहाँले बर्बर आउने उहाँका उखान टुक्का यी सबै कुराको उपायदेयता सकिसक्यो, उहाँबाट यो देश चल्दैन भन्ने कुरा त प्रमाणितै भइसक्यो।
म अझ भाग्छु यो सुशिला कार्कीको सरकारदेखि भन्ने कुरा छ।
उहाँहरू यो खै अब कसरी भनौँ, उहाँको विषयमा त जति निन्दा गरे पनि कमै हुन्छ जस्तो लाग्छ क्या अब केपी ओलीको विषयमा, किनकि उहाँको अहमता, उहाँले मान्छेलाई
होइन, उठान हुने विषयवस्तु हुन्, विशेष गरी अहिलेको सिनारियोमा राज संस्था, राजा, त्यो राज संस्था पुनर्स्थापना अब वैकल्पिक पाटो होला, बिस्तारै त्यो आउने जाने होला।
उहाँ
अहिलेको विषयमा विशेष गरी उठान हुने विषयवस्तु भनेको तत्कालीन सरकार, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली जेनजी आन्दोलनको बेला, गृहमन्त्री रमेश लेखक, सिडिओ, अझ प्रहरी प्रमुख लगायत अहिले जेनजी बिचको मालमा उठान हुने विषयवस्तु हुन् नि। तर जेनजीहरू हार्दै गए, हरुवाहरू जित्दै गए नि, होइन र?
त्यस्तो रात गयो अब रात पलाउँछ भनिन्छ, अलिअलि पलाए जस्तो लागेको हो। तर यो जनताबाट नै के आम जनताबाट बहिष्कृत भएका हुन् क्या। अब त्यो जेनजीले त त्यो दिनमा लखट्यो हो, तर यिन त जनताको मनबाट लखटिसकेका छन्। अब यिनको अनुहार बिक्नेवाला छैन, यिनको बोली बिक्दैन हो, यी त तिरस्कृत छन्। तर उनीहरूले चाहिँ अब निम्ने बेलाको बत्ती चाहिँ उज्यालो भने जस्तो भनौँ न, एउटा भडास पोख्या, एउटा कुण्ठा पोख्या मात्रै हो, त्यहाँभन्दा बढी उहाँको केही पनि छैन। र उहाँको कुनै त्यो ब्रान्च चल्ने यिनीहरू फेरि यिनी
ती युवा विद्यार्थीहरू मारेको होइन त्यो सरकारले, कसले मारेछ?
त्यो युवा विद्यार्थी मारे अर्को ए
प्रधानमन्त्री ओलीले बन्दुक बोकेका थिए, स्वचालित हतियार बोकेका थिए भन्ने कुरा छ नि फेरि।
बाप यो घर चलाउने, यो देश चलाउने प्रधानमन्त्री हो, यो देशका सबै संरचना चलाउने प्रधानमन्त्री, सुरक्षा संयन्त्र सबै आफ्नै हातमा खिचेर राख्ने प्रधानमन्त्री। अब देशमा को मऱ्यो मलाई थाहा छैन, मैले गोली हाल्ने कसले दियो थियो नि, त्यसो भए त्यो गोली अर्कोले हाने अब त्यसलाई किन छेक्न नसकेको हो?
यदि सुरक्षै गर्न सक्दैन जनताको भने त्यो कुर्सीमा किन बसेको हो?
अझै दम्ब छ, हट छ, कार्यकर्ता उचालेर भिड पिट गर भन्ने कुरा छ।
होइन, त्यो एउटा सामान्य ती एउटा फेलियर व्यक्ति हुन् कि फेलियर व्यक्तिको विषयमा के चर्चा गर्नु भने तिनको कुनै उपादेयतै छैन। यो मिडियाले बेकारमा हाइलाइट गरिरहेको छ, तिनका कुरालाई किन बाहिर ल्याइरहेको छ होइन। ती मान्छेहरू ती अब ती केपी ओली, शेरबहादुर देउवा यी त प्रमाणितै भएर तपाईँको चाहिँ होइन बोराका बोरा पैसाले पैसा लुटेका छन्, जनता बेचेका छन् हो। यिनका काण्ड कति छन् भने यिनका मतियार भएको यिनलाई सपोर्ट गरेको आधारमा निष्ठावान मान्छेहरू पनि मैले देखेको छु, भोगेको छु। हेर्नुहोस्, सालिन एउटा चाहिँ सादा जीवन बिताएको चाहिँ एउटा काङ्ग्रेसको कार्यकर्ता, एमालेको कार्यकर्ताको घर चाहिँ भनौँ न चाहिँ जलिरहेको छ कि जसले भ्रष्टाचार गरे जस्तो हामीलाई लाग्दै लाग्दैन कि होइन, त्यो ठाउँमा पुगेको पनि छैन क्या। तर यिनीहरूको मतियार
होइन, अब जेनजी आन्दोलनको विशेष गरी फर्स्ट माग जुन त्यो अब यता तपाईँको सिस्टमको कुरा, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीदेखि होइन तपाईँको प्रदेश खारेजीदेखि ती हरेक पाठहरू आफैसँग होला। अहिले फर्स्ट मुद्दा माग भनेको चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखकदेखि सिडिओदेखि को को हुन्छ ती पक्राउ पर्नुपर्छ, जसले जेनजी युवामाथि गोली हानी हानी मार्यो भन्ने कुरा, ती किन पक्राउ परेको?
अनि पक्रा
यहाँ त जेनजी पो पक्राउ पर्छन् जस्तो छ अब।
अनि यिनीहरूले पहिलो दिनमै पक्राउ पर्नु पर्थ्यो क्या। त्यही दिन जुन छ नि सुशीला कार्की प्रधानमन्त्री हुने बित्तिकै उति बेला नै उनीहरूले चाहिँ पक्राउ गरिसक्नु पर्थ्यो। त्यति बेला यी कुरा नै आउँदै आउँथेन, त्यति बेला सेलाउँदै सिद्धिन्थ्यो, त्यति बेला पक्राउ गर्नु पर्थ्यो। यिनीहरूले यो स्पेस दिनुमा अहिलेको वर्तमान प्रधानमन्त्री सुशील कोइराला यिनीहरू जुन छलफल सुशीला कार्की जुन अहिले छलफलमा ल्याइदिइरह नि, कहिले चाहिँ मिडिया ट्रायल गरेका छन्, तपाईँको चाहिँ प्रहरीको आइजिपी मान्नु भएन भनेका छन्, कहिले के भनेका छन् हो, कहिले चाहिँ एउटा आयोगलाई
सुशीला कार्की। सरकारको आदेश आइजिपीले मान्दैन भने राजीनामा गराउन मिल्छ नि होइन र?
होइन, फेरि आइजिपीले नि विज्ञप्ति निकाले चाहिँ होइन त्यस्तो, मैले चाहिँ त्यस्तो भनेकै छैन भनेर पनि भन्नुभएको छ। यिनीहरूको कुरा के के हो, तर आत्मबल जस्तो नि तिनीहरूलाई चाहिँ अलिकति बोल्ने एउटा स्पेस उनीहरूले उहाँले दिनुभएको छ। हिजो पनि सर्वदलीय बैठक थियो क्यारे होइन राष्ट्रपतिकोमा, सर्वदलीय बैठकमा पनि दल बिना म चुनावमा जान सक्दैन।
राष्ट्रपतिले बोलाउनु भएको थियो।
ए बाबा त्यो दल के हो भने हो, त्यही दल काङ्ग्रेस एमाले माओवादी नै चाहिन्छ भने के छ? 46 सालभन्दा अगाडि चाहिँ सबै पञ्च नेपाली, सबै नेपाली पञ्च थिए हो, त्यही चाहिन्छ। भोलि रासपा होला, चाहिँ बालेन शाहका दल होलान्, हर्का साम्पाङका होलान् होइन, दुर्गा प्रसाईका दल होलान् हो, निकोलस भूषालका दल होलान्, छैन र जागेर होलान्।
युवा स्वतन्त्रहरू जागेर
नभए त्यो दलै नभए पो के हुन्छ र?
उठ्छ।
स्वतन्त्र रूपले चाहिँ तपाईँको माननीय लडेर आयो हुँदैन हो। खुल्ली डेमोक्रेसीमा फ्री ट्रायलमा यो सङ्गठन भइसकेपछि त सङ्गठनको चाहिँ त्यो उसमा बस्नु पर्यो, त्यसको नेतृत्वको चाहिँ चाकरी गर्दा गर्दै आजको अवस्था त हामीले देखिसक्यौँ हो, देख्यौँ नि त। शेरबहादुरको पछि नलागिन टिकट नपाइने हो, उसको खातेदारी गर्नुपर्ने, बिटो बुझाउन त्यहीँ जानुपर्ने, अब अर्को राष्ट्र ब्याङ्क त्यहीँ रहेछ, देखिएन र हो। अब जो हामी जुन मिडल क्लास छ नेपालको चाहिँ जुन ठुलो चाहिँ जनसङ्ख्या,
यसरी बुझौँ, जेलमा हुनुपर्ने अनुसन्धानको दायरामा पक्राउ पर्ने व्यक्ति खुलेआम हुङ्कार फुक्दै हिँडिसकेपछि उनीहरूलाई पक्राउ नगरिसकेपछिको यो स्थिति हो यो।
त्यो कायरता हो, त्यो उहाँ सुशीला कार्कीको अकर्मण्यता कायरता, उहाँ कताबाट इन्फ्लुएन्स हुनुहुन्छ, उहाँले चाहिँ त्यो कुरा चाहिँ उहाँसँग कन्फिडेन्टको कमी रहेछ, उहाँले रहर त गर्नुभयो।
होइन, उहाँले पनि त सोच्नुपर्छ नि, यत्रो केही समय अगाडि त्यत्रो अब प्रधानमन्त्री भागेर ज्यान बचाएका छन्, राष्ट्रपति भागेर ज्यान बचाएका छन्, पुलिसै हारेर भागेको थियो एक किसिमले।
म
हाम्रो पनि त्यही स्थिति हुन्छ कि जेनजीहरू जागे भन्ने डर हुँदैन र अहिलेको यो आन्दोलनको जगमा आएको सरकारलाई?
यो मलाई पुलिस हारेर भागेको भन्दा नि पुलिसले पश्चाताप मानेर चाहिँ भोलिपल्ट सरेन्डर गरे जस्तो लाग्छ क्या, किनकि पुलिस पनि त प्रताडित छ हो। यिनीहरूले पुलिसलाई त हलीको ठेला जस्तो बनाएर राखिरहेको छ नि, प्रहरी प्रशासनलाई यो त हलीको ठेला जस्तो बनाएको छ।
होइन, यो सरकारलाई डर छैन त? त्यो भर्खरै ताजै छ, शहीदको रगत सुकेकै छैन, अझै कति लास उठेकै छैनन् होला, अनि कति घाइतेहरू हस्पिटलमा छटपटाइरहेका छन्।
यो त आन्दोलनको सुरुवात हो कि यो देश यसो त चल्दै चल्दैन। जुन दिनसम्म यो देश चाहिँ को अभिभावकको रूपमा हो हाम्रा जुक्ति लाउने रामचन्द्र पौडेल जस्ता राष्ट्रपति भएर या विद्यादेवी भण्डारी जस्ता भएर या रामवरण यादव जस्ता भएर या भोलि एबिसिडी मैनावरा लमजुङ जस्ता भएर यो देश चल्दैन। किनकि यो देश भएको देशलाई चिन्नु पऱ्यो क्या, सबै देशमा राजा चाहिन्छ म भन्दिनँ, न त्यो नचाहिने भूगोल हुनसक्छ, त्यहाँको चाहिँ तपाईँको सांस्कृतिक सामाजिक जनताको विविधता हुनसक्छ हो। नेपाल 4036 वटाको फुलबारी हो, यहाँ डाइभर्सिटी छ हो।
यो डाइभर्सिटी, यो विविधता छ। डाइभर्सिटी धेरै कुरामा डाइभर्सिटी, एउटा कुरामा मात्रै डाइभर्सिटी होइन, हरेक कुरामा, मौसमदेखि मान्छेसम्म डाइभर्सिटी छ हो, धर्मसम्म डाइभर्सिटी छ। यस्तो विविधता भएको मुलुकलाई एकताको सूत्रमा बाँध्ने को हो त नि? हिजो नेपाललाई आजसम्म चाहिँ कसैको पराधीन हुन नदिकन राखेको चाहिँ त्यो शक्ति कुन हो त नि भन्दा त्यो शक्ति भनेको राज संस्था हो।
तर बिग अपर्च्युनिटी थियो राज संस्था फिर्किनको निम्ति, ज्ञानेन्द्र शाहले शिरपेच लाएर नारायणहिटी भित्रिनको निम्ति, तर जेन्जीहरूले चिनेन नि त। अब यो अवसर फेरि आउला र जेन्जीले किन स्पेस दिएन नि राजालाई?
होइन नि, यो अवसर आउला होइन। राजालाई राज्य त भनौँ न, त्यो राजगद्दी चाहिएको होइन कि हामी नेपाली जनतालाई नेपाल जोगाउनको लागि, हामी सुरक्षित हुनको लागि हो। अस्ति जसरी घर जल्यो नि, अब नजल्नको लागि हो। जसरी व्यापार व्यवसाय गरेर, काम गरेर, हलो कुटो कोदालो गरेर हो, त्यो पहाडमा उब्जनी गरेर खान पाउने वातावरणको लागि हामीसँग हाम्रो
तर जेन्जीले किन चिनेन त? राज संस्थालाई किन चिनेन, राजालाई किन चिनेन?
त्यो होइन, त्यो जेन्जीको त्यो असङ्गठित र चाहिँ त्यो तयारी बिनाको आन्दोलन थियो हो। उनीहरूले चाहिँ एउटा त्यो एउटा सबै घाउ पाकिरहेको थियो क्या, भित्र चाहिँ पिलो हुन्छ नि, भित्र पाकिरहेको थियो, त्यो चाहिँ निस्किनलाई एउटा चाहिँ चाहिन्छ नि, एउटा सानो चाहिँ त्यो खोट्याउने मात्रै भयो। त्यो उनीहरू प्लान सहित आएको, त्यो एउटा कुनै एउटा सङ्गठित भनौँ न
होइन कि राजा चाहने मान्छे मास नेपालीहरू नै कम भयो कि?
होइन, राजा चाहने सबै छन्, यसको नेतृत्वमा गुमराहमा पारिएको
राजावादीहरूले यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, तर राजावादीहरूले त यत्रो 15-20 वर्षदेखि सडकमा छन्, आन्दोलनमा थिए, केही त्यो गर्न सकेका थिएन।
होइन। राजावादी यस्तो छ यस्तो यो राजावादीको, यो राज संस्थाको वकालत गर्नेहरू पनि यो पर्को ओढेर घिउ खाने क्या, गणतन्त्रको पर्को ओढेर त्यो दाललाई घिउ खाने अनि राज संस्थाको भजन गाउने हो।
जेन्जीहरू युवाहरूले त 24 घन्टामा सत्ताको अर्पण गरे होइन र? राजावादी आन्दोलनले एक किसिमले त सिनको भाँच्न नसकेको हो नि त।
होइन, त्यो गर्नेमा त्यो पार्टी होइन, पार्टी सुन्नु न, तपाईँले इतिहासै हेर्नुहोस् न,
यी तानाशाह भ्रष्ट गद्दार देशद्रोही होइन, नेपालमाथि बलात्कार गर्ने माथि त प्रतिवाद गर्न नसकेको थियो नि त।
हिजो तपाईँले हिजो हेर्नु न, राप्रपाले राज संस्थाको मुद्दा बोकेर हिँड्यो, त्यही गरेर सभामुख हुन्छ, त्यही गरेर प्रधानमन्त्री हुन्छ हो, त्यो सबै कुरा चाहिँ होमा गणतन्त्र हो मिलाउँछ हो। यस्ता राजावादीहरूले अलिकति ढिलाइ गरिदिए, राजालाई पनि भ्रममा पारिदिए हो। तर जनताले त राजा चाहेकै छैन, जनताले राजा फाल्ने भनेकै होइनन्, 62-63मा माग पनि होइन, भनेकै होइनन् हो। यिनीहरूलाई छलछाम यो गरेर राजालाई धोका दिएर फालिएको हो नि राज संस्था त। यो राज संस्था भनेको देशको अपरिहार्य शक्ति हो कि यो राजालाई बाहिर राखेर कसैले शासन गर्छु भनेर चिताउँछ भने ऊ अहिले केपी ओलीकै उनीहरूकै हालत जसरी भाग्नु पर्यो नि होइन। आज आएर चाहिँ दुई चारजना केही एउटा समूहको बिचमा बसेर चाहिँ कुर्ली जस्तो त हुँदैन होइन, र त्यो त होइन नि त। आजसम्म गरेको राजनीति गर्ने, यत्रो गर्ने उत्रो गर्ने भन्ने मान्छेले आज त्यो सुहाउने कुरा होइन नि। हिजो प्रधानमन्त्रीको कुर्सीमा बसिसक्यो
तर अबको विकल्प भनेको राज संस्था फिर्काउन त सेनाले चाह्यो भने मात्रै हो नि होइन र? सेनाले गर्नु पर्यो, अभिभावकको रूपमा राज संस्था राख्नु पर्यो, अनि प्रत्यक्ष उसको चुनाव गराउनु पर्यो।
होइन, सेनाले भने नेपाली जनताले नै चाहिसकेर होइन। यो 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 आवश्यकताको सिद्धान्त हो। आज राजा बिना यो देश सम्हालिदिने अर्को व्यक्ति नै छैन। कसलाई हेर्नुहुन्छ तपाईँले, कसलाई पत्याउनुहुन्छ, कसलाई मान्नुहुन्छ? हिजो हामीले चाहिँ केपी ओली खराब भयो, यो उस पनि फालौँ भनेको हो, केपी ओलीलाई फालियो, सुशीला कार्की आउनुभयो, उहाँ पनि
तर देश चलाउन फेरि ओली आउने भन्दै हुनुहुन्छ। संविधान विघटनै गैर संवैधानिक छ, नेकपा एमाले अदालत जाने रे।
होइन होइन यो उहाँ केपी ओली शेरबहादुर देउबा है, म प्रचण्डको विषयमा त भन्न सक्दिनँ होइन। अब ती उहाँहरू दुईजना पात्र त न राजनीतिमा, राजनीतिको त्यो नेतृत्वमा, न सरकारमा उहाँहरू अब त्यो चाहिँ उहाँहरूले कल्पनै नगर्दा पनि हुन्छ। प्रचण्ड चाहिँ अब पार्टीसम्म चाहिँ उनको आफ्नो एउटा सैन्यवादी सङ्गठन छ, के छ
होइन, जुन यो देशको स्थिति ल्याउने बिउ रोप्ने त मेन प्रचण्ड हुन् नि होइन र? खुलेर भन्न सक्नुहुन्न
होइन। प्रचण्ड हुन्, प्रचण्ड व्यक्ति हत्याको त म सधैँ विरोधी हुँ होइन, व्यक्ति हत्याको।
होइन? यो जुन अहिले यो देशमा जे हिसाबमा अगाडि बढिरहेछ, यो सिचुएसन खडा गर्ने बिउ रोप्ने काम त प्रचण्डले गरेको, बिचमा अरूले पनि मलजल गरे होला, स्वाभाविक छ।
र होइन
त्यसप्रति दोषी नहुने प्रचण्ड।
माओवादीले जुन 52-53 सालमा आन्दोलनको सुरुवात गर्यो होइन, त्यति बेलादेखि व्यक्ति हत्याको श्रृङ्खला सुरु भयो, त्यसलाई आन्दोलनको नाम दिइयो होइन। अब त्यो कसैले आतङ्क भने, कसैले आन्दोलन भने, तर चाहिँ के प्रचण्डप्रति मैले चाहिँ त्यो फेभर गरिरहेको होइन कि मैले आजको चाहिँ तथ्य भनिरहेको। यी राजनीतिबाट यिनीहरूबाट अब चल्दैन। यी प्रधानमन्त्री हुन आउँदैछन् भन्ने जुन तपाईँको प्रश्न थियो, यी प्रधानमन्त्रीको कुरो होइन कि त्यो उनीहरूको पार्टीभित्र पनि।
संसद बिउताउने रे, केपी ओली नै प्रधानमन्त्री हुने रे।
बाबा यो आन्दोलनको त सुरुवात हो भनेको,
यो संसद विघटन नै गैर संवैधानिक छ रे।
यो त आन्दोलनको अस्तित्व सुरुवात मात्रै भयो कि त्यति क्षतिले चाहिँ यो सबै समस्या समाधान हुनुपर्थ्यो। यदि हामीले सही नेतृत्व अन्तरिम सरकार सही बनाएको भए र त्यति बेला नै यो संविधानलाई चाहिँ खारेज गरिदिएको भए फेरि नेपाली जनताले दुःख पाउनु पर्थेन। अब फेरि एकपल्ट दुःख पाउनु पर्ने भएको छ।
फेरि कतिले ज्यान गुमाउने होला, कतिले कपाल बगाउने होला।
अब कतिले गुमाउँछ, अब कतिले गुमाउँछन् थाहा छैन। अब एकपटक चाहिँ भीषण के योभन्दा ठुलो आन्दोलन जसले चाहिँ ठ्याक्कै निकास दिन्छ र संविधान छापै फाल्छ क्या हो, त्यो आन्दोलनको त विकल्पै छैन। त्यो आन्दोलनले नै राजा ल्याउँछ। राजालाई गद्दी चाहियो होइन, हामीलाई राजा चाहियो हो। मेरो सुरक्षाको लागि राजा चाहियो, मेरो प्रोटेक्सन कसले गरिदिने? मलाई यी दलप्रति नै विश्वास भएन। राष्ट्रपति जुक्ति लाउँछन् आफ्नो पार्टी बचाउनलाई हो, पार्टीका मान्छे जाँदो रहेछन्। राजा त सबैको साझा हो नि त, माओवादीको नि राजा हो, काङ्ग्रेसको नि राजा, एमालेको नि राजा हो। र अब चाहिँ म अर्को कुरा यसमा के थप भन्न चाहन्छु नि, यी काङ्ग्रेस एमाले माओवादी छन्, यिनीले चाहिँ अब आउँदाखेरि यिनीले चाहिँ त्यो नेतृत्व पनि फेरेर आउँछन् र यिनले नाम पनि फेरेर आउँछन्, हेरिरहनु होला। यिनको नाम पनि चल्दैन, अब यो पार्टीको नामै चल्दैन कि, यो नाम पनि फेरिन्छ र यिनको चाहिँ पार्टी फोड्छन्, त्यसपछि त्यो फुटिया पार्टीमा सबै त्यतिर एकत्रित भएर जालान्। तर यी चाहिँ आएर मिलेर एउटा गोलमेज सम्मेलन गरेर हो, सबै डायलगको टेबलमा बसेर चाहिँ राजा सहितको प्रजातन्त्र हो, राजा सहितको डेमोक्रेसी हो, त्यो चाहिँ यहाँ आजको आवश्यकता हो। र त्यसमा दल नै चाहिन्छ भनेर चाहिँ म चाहिँ भन्दिनँ हो। र नेपाल भनेको चाहिँ बुद्ध भूमि हो, बुद्ध जन्मेको देश हो। नेपाल पर्यटनको हिसाबले, जडीबुटीको हिसाबले, कृषिको हिसाबले, जलस्रोतको हिसाबले हामीसँग भएका साधन स्रोत के हुन् हो होइन। हामीले चाहिँ कालखण्डलाई हेर्नुपर्छ। हामीले 2020 सालदेखि 2040 सालसम्मलाई हेऱ्यौँ भने स्वर्णिम काल जस्तो थियो हो। त्यति बेला कति प्रस्परस थियो नेपाल। नेपालले चाहिँ तपाईँको विदेशीहरू चाहिँ भोकमरी हुँदाखेरि चाहिँ खाद्यान्न सहयोग गर्न सक्थे हो, कोही विदेशी हुनु परेको थिएन हो। त्यो बेलाको एउटा स्वर्णिम काल थियो। त्यो मैले काल भोगेको त होइन, म सानै थिएँ, तर त्यहाँको जुन सिनेरी हुन्छ नि हाम्रो बुवाहरूको पालामा जुन थियो नि, त्यो कालखण्ड असाध्यै स्वर्णिम कालखण्ड थियो। स्थिरता थियो, शान्ति सुरक्षा थियो, अमन चैन थियो, मान्छेले गरी खान पाथे, सबै नेपाली खुसी थिए। इन्डिकेटर भनेको जनता कति खुसी छन् भन्ने हो। आज नेपाली जनता हेर्नु भने सबै जनता कि फ्रस्ट्रेट छ, कि एन्जाइटीको बिरामी छ, कि डिप्रेसनको छ। म जति पनि भेट्छु, जो पनि तनावको कुरा गर्छ, जो पनि समस्याको कुरा गर्छ, जो पनि विस्थापित मानसिकता बोकेर बसेको छ, ए बाबा आफू जन्मे हुर्केको ठाउँ आफ्नो देश हो, यो देशमा सम्भावनै देख्न नसक्ने।
होइन, जस्तो अब एउटा हामी अन्तिममा पनि छौँ लगभग होइन, जस्तो अब राज संस्था राजाले नै काम गरेनन् भनेर यिनै दलहरूले 62-63मा आन्दोलन गरेर राज संस्था एक किसिमले फाले।
हजुर, ओके।
अब राजाले त्यो जुन सहमति गरे 5 बुँदे 12 बुँदे त्यो आफ्नै किसिमका छन्, अहिलेसम्म बाहिर निकालिएको छैन, त्यो अचम्मको पोको जस्तै भइरहेछ। फेरि उदाएर आएका यिनै काङ्ग्रेस एमाले माओवादीले पनि देशमा काम गरेनन् भनेर जेनजीहरूले विद्रोह गरे, एक किसिमले भगाए, भागेर ज्यान पनि बचाए। यो त हालै छ, ताजै छ। अब फेरि राज संस्था नै फिर्काएर फेरि देश बन्ने आधार चाहिँ के छ त? फेरि ठ्याक्कै खुलाइदिनु सक्नुहुन्छ?
मैले त्यही भएर नि अघि भने कि राज संस्था भनेको अभिभावक हुन्छ। घरमा चाहिँ हजुरबा के, हजुरबा एउटा ओइटी हजुरबा, एउटा सभ्य हजुरबा, बुझेको हजुरबा हो। राजधर्म एउटा घर परिवार चलाउने एउटा धर्म भएको हजुरबा घरमा हुनुहुन्छ भने या बा घरमा हुनुहुन्छ भने हो, अरू परिवारका सदस्यहरूले आफ्नो थितिमा रहेर आफ्नो कर्म गर्छन्, जसको जति बल छ हो। भर्खरको युवा छ भने खेतबारीमा गएर जोत्ला हो, कोही घाँस काट्न जाला, कोही भैँसी दुहुन जाला, कोही केही गर्ला नि गर्छन् नि होइन अरू परिवारले हो। त्यही भएर चाहिँ राजा भनेको अभिभावकको भूमिकामा, सांस्कृतिक भूमिकामा, नेपालको पहिचानलाई कायम राख्ने भूमिकामा राजा हो। र नेपाल बुद्ध भूमि हो, नेपाल पर्यटनको केन्द्र हो, बुद्ध नेपालमा जन्मेका हुन् हो। नेपालमा यदि कसैलाई हिन्दू राज्य भन्नमा आपत्ति छ भने, यो धर्म भने अलि बढी सेन्सिटिभ कुरा हो, संवेदनशील विषयमा हामी धेरै अब पनि धेरै लडाइँ झगडा भनौँ न यो चाहिँ आन्दोलन थेग्न सक्दैन। अब एउटा आन्दोलन भनेको निर्कलको आन्दोलन हुन्छ, त्यसपछि फेरि पनि अरू इस्युहरू बाँकी रहनु त भएन। त्यसैले चाहिँ नेपाललाई चाहिँ बुद्ध धर्म सापेक्ष राष्ट्र पो बनाउने हो कि या सनातन सभ्यता राष्ट्र बनाउँदा हुने हो कि कसलाई मान्ने हुन्छ, यसको लागि डायलगको टेबलमा जानुपर्छ हो। हाम्रो देशको पहिचान त देशको धर्म हुन्छ नि, धर्मले राजनीति चलाउने कि राजनीतिले धर्म चलाइदियो, समस्या नै त्यो भयो। धर्ममा टेकेर यो गर्दा पाप लाग्छ, यसो गर्नु हुँदैन, यो गर्दा धर्म हुन्छ, यसो गर्नु पर्छ भने यो परोपकारका कुरा, नैतिकताका कुरा भनेको यो धर्मले सिकाउने कुरा हो। र त्यसैले हामीले चाहिँ हाम्रो देशमा के भइदियो, 62 63को आन्दोलनले त्यो राजनीतिले धर्म चलाइदियो, राजनीतिले गर्नु चाहिँ धर्मनिरपेक्ष बनायो नि, होइन र? होइन, राजनीतिक निर्णयले गरिएको नि, धर्मले त त्यो गर भनेको थिएन। त्यसैले चाहिँ यो देशमा सनातन सभ्यता, अब किराँत, बुद्ध हो, हिन्दू लगायत हामी जति पनि यहाँको चाहिँ सनातन धर्मावलम्बीहरू छौँ, यो धर्मको प्रतिनिधित्व हुने गरी एउटा साझा नाम के हुन्छ हो? म त मेरो दृष्टिकोणमा चाहिँ म बुद्ध धर्म सापेक्ष राष्ट्र हो। त्यसो भन्दाखेरि हामी हिन्दूहरूले राम्रो अपनत्व महसुस गर्छौँ हो। हामीलाई बुद्धकोमा जाँदाखेरि छुट्टै आनन्द लाग्छ, ए बुद्ध त्यहाँ जन्मेका हो, त्यो फिलोसफी शान्ति, हामीले राजा वीरेन्द्रले शान्ति क्षेत्र घोषणा गर्नुभएको हो, गर्नुभएको हो नि, पहल गर्नुभएको, अब कति चाहिँ छेकबार गर्न पनि आए, ती इतिहास त छँदैछन्। तर चाहिँ शान्ति क्षेत्र, बुद्ध जन्मभूमि हो, यत्रो विविधता, डाइभर्सिटी, यत्रो विविधता भएको ठाउँ, यत्रो सम्भावना भएको ठाउँमा राजा अभिभावकको रूपमा र दलविहीन प्रजातन्त्र। यो दल भइसके पछाडि यो दल भनेपछि एउटा ग्याङ हुँदो रहेछ, त्यो ग्याङ भएपछि त्यो ग्याङले चाहिँ जबरजस्ती गर्ने, लुट्ने हो, मान्छे अर्कालाई दमन गर्ने, प्रतिशोध गर्ने हो। त्यही त देखियो त, एउटा एउटा ग्याङ मिल्यो। अस्ति अब केपी ओलीको ग्याङले, काङ्ग्रेसको ग्याङले चाहिँ कसलाई लड थुनिदियो, रवि लामिछानेलाई थुनिदियो हो, थुनिदियो नि, अकारणै थुनिदियो, सहकारीमा चाहिँ ऋणी पनि छैन, केही पनि छैन, विचार लगायो थुनिदियो। अनि त्यसपछि अब गएर दुर्गा प्रसाईले चाहिँ एउटा व्यवसाय गरेर बसिरहेको मान्छेलाई त्यत्तिकै विद्रोही बनाइदियो हो, विद्रोही बनायो नि, व्यवसाय गरेको थिए, त्यति रोजगार क्रिएट गरेको थिए, के नराम्रो गरेको थियो त्यसलाई हो? यो राज्यको विरुद्धमा यो भएन है, यो नीति नियम भएन, यसलाई करेक्सन गरौँ, यो भएन भनेको आधारमा सुनिदिए। अस्ति निकोलस भुसाल, त्यो डाक्टर निकोलस भुसाल, त्यो यति सादा कि तपाईँ साधु जस्तो मान्छे छ हो। हिजो अस्तिको यो अहिलेको सरकारले क्या
होइन, हामी अन्तिममा चाहिँ अब राजा चाहिँ कसरी फिर्किन्छन् त, कहिले ठ्याक्क खुलाइदिनु।
राजा त अब निर्णायक आन्दोलन हुन्छ र राजा हामी जनताले गएर राजालाई खोजेर ल्याएर राख्नुपर्छ क्या। राजा फर्किने, राजा आफू कसरी फर्किन्छ दाउरेर बस्नु भएको छैन। उहाँलाई त राजालाई त आउनु दिनु पर्यो भनेर यी नेताहरू सबै राजाको दैला पुगिसकेका छन्, खबर पठाइसकेका छन् यिनले, हामीलाई नि सेभ गरिदिनु पर्यो, यसरी भएन, अब यस्तै गल्ती भयो त नि भनेर यिनले त एक्सिस राजा कहाँ पुगिसके। तर यिनको हिजोको व्यवहार देखेर यी मान्छेलाई अब फेरि राजाले बोकेर हिँड्नेवाला छैनन्, राजाले बोकेर हिँड्ने बक्सिन्न। अब यी गनाका पात्र छन् नि, यी त गइसकेका छन्, यिनका दूतहरू त उहाँ चाहिँ राजा कहाँ कहाँ हुनुहुन्छ त गइसकेका छन्। तर अब हामी जनताले राजालाई खोजेर ल्याएर, खोजेर त के खोज्नुपर्छ, यहाँ नेपालमै हुनुहुन्छ हो, यहीँ आफ्नै देशमा हुनुहुन्छ, राजालाई ल्याएर हामीले चाहिँ अभिभावकको रूपमा राख्ने र संवैधानिक राज संस्था, उहाँले काम गर्ने होइन, उहाँले अभिभावक त दिने हो, तिमीहरू ढुक्क भएर काम गर है भन्ने वातावरण बनाइदिने हो क्या राजाले त हो। हाम्रो संस्कार संस्कृति धानिदिने हो, हाम्रो गौरव धानिदिने हो, हो। विदेशीहरूसँगको चाहिँ एउटा ओजन पूर्ण चाहिँ तपाईँको चाहिँ कुन चाहिँ हुन्छ नि, एउटा उपस्थिति जनाउने हो, त्यसरी आफ्नो देशलाई एक्सपोज गर्ने हो राजाले भने। त्यो राजाले चाहिँ कति काम गर्ने, यो झन् प्लानहरू बनाउने भन्ने कुरा भने त हामी यही देशका चाहिँ आजका जेनजीहरूले गर्ने हो नि त, आजका जेनजीहरूले स्केच बनाउने हो नि त, होइन? यो देशलाई कहाँ कसरी बन्ने, कता बाटो लाने, कहाँ केबल कार बनाउने, कहाँको जडीबुटी प्रशोधन गर्ने, कहाँ मसला उद्योग खोल्ने हो। आजको चाहिँ मध्यम वर्ग जो व्यवसायमा आश्रित थियो, जसले तल्लो चाहिँ तपाईँको निम्न वर्गलाई पनि धानिरहेको थियो, उपल्लो वर्गलाई पनि धानिरहेको थियो हो, त्यो वर्ग नै पीडित भएर नै यत्रो अवस्था आयो। नत्र व्यक्ति त बने नि यो देशमा, व्यक्ति बनेन, शेरबहादुर देउवा बने।
भनेपछि सम्भव छ राजा फिर्किने, होइन?
राजा त यताको अनिवार्य आवश्यकता हो कि राजा फर्किने सम्भवको कुरा नगरौँ न, राजा त त्यो नल्याइकन उपाय नै छैन, यो देशै रहँदैन। अब देशै नरहने, अब देश सुम्पिदिने छोडिदिने भने त मैले भन्नु केही छैन। राजा पनि चाहिएन, कोही पनि चाहिएन, तपाईँ हामी नै चाहिएन, होइन, कोही पनि चाहिएन। यदि यो नेपाल नेपालै रहने र राख्ने हो भने राजा बिनाको नेपाल रहँदैन अब।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हजुरलाई पनि धेरै धन्यवाद, मलाई यो मौका दिनुभयो। यो वीर गोर्खाली नामै गर्व लाग्दो नाम छ र यसप्रति चाहिँ र यसका श्रोताहरू जसले मलाई धैर्यतापूर्वक सुनिदिनु भयो र मेरा दृष्टिकोणहरूलाई चाहिँ अब हजुरहरूले आफ्नो बुझाइका अनुसार चाहिँ प्रतिक्रिया दिनुहोला, त्यसको लागि म खुल्ला छु। हस् त, धन्यवाद।